गुड मर्निङ, नमस्ते अनि गोर्खे सलाम। सो आज दिवाली है, सबैलाई दीपावलीको हार्दिक मङ्गलमय शुभकामना। Welcome to my new vlog है। आजको मेरो नयाँ ब्लगमा तपाईँहरू सबैलाई स्वागत गर्न चाहन्छु। र दिवाली भन्दा भन्दा पनि आज दिवाली आइपुग्यो है। आज दिवालीको उपलक्ष्यमा है, मेरो साथीभाइ, टाढामा हुने मेरो साथीहरू, मेरो सम्पूर्ण मेरो सुन्दास परिवारलाई, जति पनि मसँग जोडिनु भएको छ युट्युबद्वारा है, मेरो च्यानलद्वारा, सबैलाई नै ह्याप्पी दिवाली है। महालक्ष्मीजीले, धनकुबेरजीले, सम्पूर्ण देवी देवताहरूले तपाईँहरू सबैमाथि आशीर्वाद प्रदान गरून् अनि म माथि पनि आशीर्वाद प्रदान गरून्। र म चाहिँ आज बिहानदेखि नै ब्लगमा, बिहान भन्दा पनि तपाईँको अहिले 9:25 भयो है। हुन्छ, म बिहानै उठेको, 4:30मा नै, किनभने आज मेरो कता पूजाहरू गर्नु थियो। र अहिले मैले घरको चाहिँ पूजा गरिसकेँ। तपाईँले हेर्नु सक्नुहुन्छ है। मैले घरको चाहिँ पूजा गरिसकेँ र म चाहिँ अब पर शिवालय मन्दिर गएको, किनभने आज सोमबार हो, महादेवको पूजाको दिन हो। आज दीपावलीमा महादेवको जीवनमा आशीर्वाद माग्नुपर्छ र म पर शिवालय मन्दिर जान्छु। त्यसपछि म मेरो माको मन्दिर, मेरो सन्तोषी माताको मन्दिर, मेरो सन्तोषी माको मन्दिर जान्छु। अनि मेरो बजारमा एक दुईवटा कामहरू छ है, त्यो काम गरेर म रुम फर्किनेछु। र आज धेरै कामहरू छ है, घर सफाहरू मैले गरिसकेँ। जुन मैले पर्दा देखाउँछु भन्दै थिएँ है, हेर्नुहोस्, मैले पर्दा पनि लगाइसकेँ है। यही पर्दा हो मैले लिएको। तपाईँहरूलाई कस्तो लाग्यो है, कमेन्ट बक्समा भनिदिनुहोस् है। र अब म मन्दिर जान्छु है। म रेडी पनि भइसकेँ र मन्दिर गएर आउँछु। र आजको दिनभरि म के गर्छु है, के कामहरू गर्छु, मन्दिर बनाएकोदेखि लिएर मैले एक दुईवटा क्रिएटिभ कुराहरू पनि माइन्डमा सोचिरहेको छु। त्यसको लागि मैले सरसामान सबै लिएर आएको छु है। त्यो पनि बनाएर म तपाईँहरूलाई देखाउने छु। र मेरो अहिले मन्दिर जानुको लागि मेरो सामानहरू पनि यहाँ मैले रेडी गरिसकेको छु है। कलश, जल, दिप बत्तीहरू यो सबै मैले हालिसकेँ। अब यो मैले मन्थन धुप चाहिँ नहालिरहेछु है, र यो पनि हाल्छु। र अब म मन्दिर जान्छु र म मन्दिरमा पनि तपाईँहरूलाई अलिकति त्यहाँको पनि दृश्य देखाउने छु, महादेवजीको पनि दर्शन गराउने छु। र ओके, र आजको दिनभरिमा मेरो ब्लग कस्तो हुन्छ, के हुन्छ, बसेर हेरिदिनुहोस्, इन्जोय गरिदिनुहोस् है। र फेरि पनि है, तपाईँलाई दीपावलीको हार्दिक मङ्गलमय शुभकामना। मजाले मनाउनुहोस्, इन्जोय गर्नुहोस्, झैँ झगडा नहोस्, सबै घरमा सुख शान्ति छओस् भन्दै मेरो यो च्यानललाई तपाईँले लाइक, सेयर, कमेन्ट्स अनि सब्सक्राइब पनि गरिदिनुहोस्। हुन्छ त, तपाईँसित म मन्दिरमा भेट्नेछु। नन्दी महाराजजी, जय महादेव भगवानजी। ओम नमः शिवाय, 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 ओम नमः शिवाय। जय नन्दी महाराजजी हुनुहुन्छ यहाँ र यही नै हो। म मन्दिर आइपुगेँ र म पूजा गर्नेछु। त्यसपछि तपाईँलाई म भेट्नेछु। दर्शन गर्नुहोस् महादेवजीको, नन्दी महाराजजीको पनि दर्शन गर्नुहोस्। मैले पूजा गरिसकेँ है, महादेवजीको पूजा गरिसकेँ। यता नवग्रह मन्दिर चाहिँ म जानु पाइनँ, किनभने नवग्रह मन्दिरमा चाहिँ तपाईँको ताला लगाएको रहेछ है। तर पनि मैले यहीँ बाहिरबाट नै दर्शन गरेँ है। ताला हेर्न सक्नुहुन्छ, ताला चाहिँ नवग्रहको ठुलो मन्दिर छ है। नवग्रह भगवान् सबैजना हुनुहुन्छ, एकदमै राम्रो बनाएको छ। र अब म यहाँ मन्दिरबाट निक्लेर पर म मेरो सन्तोषी माताको मन्दिर जान्छु। यहाँ पूजा पनि एकदमै राम्रो भयो। घाम चाहिँ यस्तो मजाले लागेको छ है। दसैँ घाम जुन हुन्छ भन्थ्यो नि, यो चाहिँ दिवालीमा लाग्यो, किनभने दसैँमा चाहिँ त्यस्तो घाम लागेन यसपालि है, तपाईँलाई यादै छ। तर अहिले दिवालीमा चाहिँ एकदमै राम्रो घाम लागेको छ। र महादेव, हर हर महादेव, महादेव, महादेव। र हुन्छ त, तपाईँलाई अब म एकछिनमा भेट्नेछु। सबैलाई हर हर महादेव है। हुन्छ, अहिले भेट्नेछु। म चाहिँ घर अघि नै बजारबाट आएँ है। अघि भन्दाखेरि 20-25 मिनट भयो र मैले आएर चाहिँ भ्लग गर्नु पाएको थिइनँ, किनभने 12 बज्नु आँटेको थियो र मैले घर पनि मतलब पोचा लगाएको थिइनँ। सो आउने बित्तिकै मैले पोचा लगाएँ है। यहाँ किचनमा पोचा लगाइसकेँ र मेन यहाँ पनि मैले पोचा लगाएँ। र यहाँ चाहिँ मेरो मन्दिर बनिन्छ। म जहिले पनि पूजा गर्छु, जुनै पनि पूजा गर्छु, मन्दिर चाहिँ म यहाँनिर बनाउने गर्छु। र यहाँ पनि मैले सबैमा पोचा लगाइसकेँ। कति सामानहरू बाहिर निकालिरहेको छु। यहाँ टेबलको ऐना चाहिँ मैले यहाँ माथि पलङमाथि राखेको छु। र हत्तु भयो कामले। खाजा भन्नुहुन्छ भने खाजा पनि खाएको छुइनँ मैले। बजारमा गएर खालि एक कप चिया खाएँ, अनि एक कप चिया खाएर खाजा चाहिँ लिएर आएको छु मैले। किन भन्दाखेरि त्यहाँ दोकानमा भिडै थियो, फेरि अब त्यहाँ बसेर खाइबस्दाखेरि ढिलो हुन्छ भनेर मैले खाजा पनि किनेर नै ल्याएको छु है। र मेन काम चाहिँ मेरो घर पुछ्नु थियो, जो मैले सकेँ है। अब यो सुक्दै गर्छ र म अब चिया फेरि बनाउँछु। चिया बनाएर म खाजा खान्छु है। पुरी र चाना लिएर आएको छु। र यति साह्रो हत्तु भएँ है। अब अझै काम डल्लै छ, यसै अहिले पुछपाछ भयो है। मन्दिरहरू बनाएकै छुइनँ, कतिवटा कुराहरू गर्नु छ। मेन यहाँको खिड्कीको मैले पर्दा त फेरेँ, तपाईँलाई मैले देखाइहालेँ है। अब यहाँ दैलोको पर्दा फेर्नु छ। र अब म चिया बनाउँछु है। र चिया बनाएर मैले खाजा लिएर आएको छु है। हेर्नु सक्नुहुन्छ, यसमा नै मैले पुरी र चाना कि छोला भन्दै थियो दोकानले, त्यही लिएर आएको छु। अब यहाँ घरमा आएर कहिले बनाउनु, कहिले खानु होइन, भ्याउँदैन। हिजोसम्म अलिक पनि टाइम भएको जस्तो लाग्यो, आज त खै टाइम एकदमै छिटो कुदे जस्तो लाग्दैछ। र बजार निकै भिड थियो है, धेरैवटा जग्गामा जामहरू पनि थियो है। तर पनि अब मेरो चाहिँ स्कुटी भएकोले गर्दाखेरि म साइड पनि निक्लिएँ, तर पनि कतिवटा जग्गामा बस्नु पऱ्यो है। र हुन्छ, म अब चिया बनाउँछु है। चिया बनाएर म खाजा खाइहाल्छु है। मैले माला पनि ल्याएको छु। यो सबै लुगाहरू जति पनि छ सबै यो हटाउनु पर्छ है। हुन्छ त, म चिया खाइहाल्छु है। र मेरो भ्लगलाई बसेर इन्जोय गर्दै गर्नुहोस् र प्लिज सब्सक्राइब चाहिँ गर्नु नभुल्नुहोस् होला, किन बारम्बार म तपाईँहरूलाई रिक्वेस्ट गर्छु कि र तपाईँलाई भन्ने गर्छु, तपाईँको एउटा सब्सक्राइब चाहिँ मेरो मोटिभेसन हुन्छ, मलाई भ्लग बनाउनु मनपर्छ है। र हुन्छ, म चिया बनाउँछु अनि खाजा खाएर तपाईँलाई भेट्नेछु। मैले चिया पनि बनाइसकेँ है। मेरो चिया रेडी भयो र मेरो पनि यहाँ छ है। मैले पुरी ल्याएँ है, छोला रहेछ, मैले चाना भने छोला रहेछ। र यो चाहिँ हो तपाईँको मैले अस्ति किनेको तामाको अचार है। मलाई तामाको अचार चाहिँ पुरा मनपर्छ, यसरी बटरमा हालेको। यो त्यसमा पाएको डल्ले हो। र हुन्छ, म अब खाजा खानु पर्यो र खाजा खाएर एकछिन 5-10 मिनट बसेर फेरि म काम गर्नेछु है। किनभने वर्षमा एकखेप आउँछ है दिवाली, महालक्ष्मीजीको यो एकदमै ठुलो पूजा हो। हामीले जीवनमा के माग्छौँ भन्नुहोस् त? लक्ष्मी होइन, मनी हो के भन्छ, वेल्थ। वेल्थ मिन्स अब मनी होइन। किनभने अब अहिलेको संसार केले चल्छ भन्दाखेरि अब फ्र्याङ्क टक भन्नु भने पैसाले हो। चाहे कुनै पनि सम्बन्ध होस्, हेर्नुहोस्, अब यो मैले नराम्रो भनेको होइन, जे फ्याक्ट हो, अहिलेको यो कलियुगको जमानामा जे फ्याक्ट हो मैले त्यही भनेको हो है। कसैलाई नराम्रो लाग्न गयो मेरो कुराले भने म पहिलाबाट नै तपाईँलाई क्षमा चाहन्छु है। तर अहिलेको जमानामा है, मैले चारैपट्टि हेर्दाखेरि मनी चाहिँ मैले इम्पोर्टेन्ट चिज देखेँ। हो, कतिवटा जग्गामा सम्बन्ध पनि एकदमै इम्पोर्टेन्ट हुन्छ, तर अहिलेको घडीमा सम्बन्धभन्दा नि, सम्बन्धभन्दा एक स्टेप माथि चाहिँ नि मैले पैसै देखेको छु। जहाँ पैसा हुन्छ त्यहाँनिर हजारौँ सम्बन्ध जोडेको हुन्छ, हजारौँ सम्बन्ध, नचिनेको, नभेटेको, धेरै वर्ष छुटेको पनि नि, के अरे, पैसा छ भने नि सम्बन्ध खोज्दै आउँछ है, यो फ्याक्ट हो।
यो फ्याक्ट कुरा, यो साँचो कुरा हो। तपाईँले पनि चिन्तन मनन गर्नुहोस् यो कुरालाई, होइन? तर पैसा, मैले सोच्थेँ मनी ठुलो होइन, सम्बन्ध हो। पैसा ठुलो, किन हामी जे किन पैसा चाहिन्छ, तर सम्बन्ध पनि मैले सोचेको थिएँ इम्पोर्टेन्ट कुरा हो भनेर। तर मैले कतिवटा कुरामा मैले देखेँ क्या, पैसा चाहिँ इम्पोर्टेन्ट रहेछ भन्छ नि, पैसा बोल्ता है भन्थ्यो नि पहिला गीतले, पहिलाको हाम्रो पुरा बडा पाखाले, बाजे बोजूले, पक्का हो, सही 110% हो, पैसा बोल्ता है। आज मैले दोकानमा गएर कुनै चिज किन्नु पऱ्यो भने नि त्यो दोकानकोले मलाई पहिला पैसा माग्छ र मैले जब त्यो पैसा दिएपछि चाहिँ मैले चाहेको चिज म पाउँछु नि त। यसको मतलब पैसा त्यहाँ बोल्यो, पैसा बोल्दो रहेछ। र मेरो भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ लक्ष्मी माको पूजा एकदमै सफा मनले, शुद्ध मनले गरौँ। आशीर्वाद हो, आशीर्वाद, महालक्ष्मी माको आशीर्वाद हाम्रो शिरमाथि राखी पायो भने नि हामीले सबै थोक पाउँछौँ, होइन? हो कि होइन? पैसादेखि लिएर, होइन, एउटा इज्जतदेखि लिएर सबै कुरा पाउँछौँ। त्यसै कारणले है, तपाईँहरूले मजाले पूजा गर्नुहोस्, महालक्ष्मीजीलाई खुसी राख्नुहोस्। किन तपाईँलाई थाहा छ, आजको दिन नै फेरि महालक्ष्मी सँगसँगै महालक्ष्मी माको बहिनी अलक्ष्मी पनि है दरिद्र लिएर आउँछ। र कसलाई राख्ने, कसलाई निकाल्ने, त्यो चाहिँ अब तपाईँलाई थाहै छ, होइन? र हुन्छ त, अब म खाजा खानु पऱ्यो है। अब मेरो चाहिँ अब गफ यस्तै हुन्छ है। म एकखेप लाइभमा आउँ भनेर सोचिरहेको छु, तर लाइभमा आउनु पाएको छुइनँ म है। मेरो गफ चाहिँ यस्तै हुन्छ, किन भन्दाखेरि अब लाइफमा मैले धेरै अप्स एन्ड डाउन्स देखेको छु है। मेरो कथा छ, म एक दिन तपाईँलाई भन्ने छु है, म लाइभमा आएर भन्ने छु है। र हुन्छ त, म खाजा खान्छु र खाजा खाइसकेपछि म तपाईँलाई भेट्ने छु है त। हेलो, र मैले 100%मा 95% काम सकेँ है। तपाईँहरूलाई काम गर्दै गरेको भिडियो पनि है म भ्लग बनाएर देखाउँछु भनेको थिएँ, तर मैले देखाउनु सकिनँ। किन भन्दाखेरि एउटा हातले मोबाइल पक्रेर काम गर्नु धेरै मलाई अप्ठ्यारो भयो, त्यसको लागि I am really sorry है। र मैले काम गरिसकेँ है, मैले भनिहालेँ, 100मा मैले 95% चाहिँ मैले सकिसकेँ है। अब 5% छ, त्यो 5% चाहिँ अब दियोहरूलाई पुछेर बाहिर बाल्नु मात्रै छ है। र तपाईँहरूलाई म मेरो मन्दिरको है फाइनल लुक देखाउने छु है। अहिले बत्तीहरू मैले बालेको छुइनँ है, जस्ट तपाईँहरूलाई म मन्दिर कस्तो भयो म त्यो देखाउने छु। र मेरो मन्दिरमा मैले के राख्नु भुलेँ या मेरोबाट के गल्ती भएको छ भने तपाईँले मलाई कमेन्ट बक्समा भनिदिनुहोस् है। अर्को पालिको दिवालीमा म त्यो भुललाई सुधार्ने छु। र हेर्नुहोस् है त मेरो मन्दिरको फाइनल लुक। र मैले मन्दिर चाहिँ यसरी बनाएको छु है, लाइट पनि लगाएको छु। र मालाई मैले यहाँनिर विसर्जन गरेको छु, यहाँ राखेको छु है। यहाँ गणेशजी, महालक्ष्मी मा र साइडमा चाहिँ विष्णु भगवान्जी है। अब सुपारी राख्नु विष्णु भगवान्जी राख्नै पर्छ भन्छ है हाम्रो हिन्दू धर्मको प्रथामा, किताबमा। र मैले यसरी राखेको छु। यहाँनिर चाहिँ मैले श्रीकृष्ण भगवान्जीको है मुजुरको प्वाँख यहाँ राखेको छु। कुच्चोलाई पनि महालक्ष्मीजीको स्वरूप भन्छ र मैले यहाँनिर राखेको छु। र यो चाहिँ मेरो फाइनल लुक हो है। अब यहाँ चाहिँ मेरो भयो है, मैले यहाँ चाहिँ काम गरिसकेँ, सबै कुरा गरिसकेँ है। र मेरो रुमको मेन मन्दिरमा पनि मैले जति मैले सक्छु है सफाहरू गर्नु, सबै मन्दिरहरू सफा गरिसकेँ है। मैले यहाँनिर पेपर पनि लगाइसकेँ। र यता मेरो लकर है, यो भित्र मेरो लकर छ, जहाँ चाहिँ म क्यास राख्छु मेरो है, मेरो सरसामानहरू राख्छु मेन मेन। त्यो पनि मैले सफा गरिसकेँ र त्यहाँ पनि मैले मिलाइसकेँ। र तपाईँलाई कस्तो लाग्यो, मैले बनाएको मन्दिर तपाईँलाई कस्तो लाग्यो है, मलाई कमेन्ट बक्समा भनिदिनुहोस्। यति साह्रो म थाकेँ है, ढाड यति साह्रो दुखिरहेको छ है। अब डल्लै ढाड त होइन, यो राइटपट्टिको ठिक ब्याकपट्टि चाहिँ एकदमै मलाई दुख्यो। र जस्ट अहिले चिया बनाएर म चिया पिउँदैछु है। त्यो मेरो अब चियाको थर्ड ट्रिप हो, एकखेप बजारमा खाएँ, अघि बिहान एकखेप खाएँ, अनि अहिले खाँदैछु। र मैले मेरो पहिलाको भ्लगमा पनि भनेको थिएँ है, जति आफ्नो यथाशक्ति अनुसार है, जति आफूले गर्नु सक्छ, त्यसरी नै गर्नुपर्छ भनेर। र मैले जति मेरोबाट हुन्थ्यो है, मैले गरेँ। र यसपालि जति मैले 2024मा मैले गल्तीहरू गरेको थिएँ है, त्यो गल्तीको मैले भुल पनि सुधार्नु लागि मैले मालाई पनि माफ मागेको छु है। र पूजाको टाइम चाहिँ अहिले भएको छैन है, 7 बज्नु 8 मिनट र 7:12मा चाहिँ राम्रो सायद छ भनेको मैले सुनेको थिएँ है। र अहिले म त्यही 7:12मा बाल्ने छु दियो चाहिँ है। र त्यति बेला पनि म तपाईँलाई देखाउँछु है, पूजा गरिसकेर पनि तपाईँलाई म मेरो मन्दिर देखाउने छु। र यहाँ मैले भुइँमा पनि म्याट लगाइदिएको छु है। यहाँ पनि मैले म्याट लगाएको छु। यो मेरो आसन हो अहिले पूजा गर्दाखेरि। र प्रायः प्रायः मैले सकेँ। र अहिले बाहिर पनि बिस्तारै बिस्तारै अँध्यारो हुँदैछ है। बाहिर चाहिँ मैले माला लगाइनँ, मालाको बदलीमा चाहिँ मैले यो ल्याएको थिएँ है। यो चाहिँ मेरो गिफ्ट हो है। यो मलाई यो गिफ्ट दिएको थियो र मैले यो गिफ्टै लगाएको छु। यहाँ स्वस्तिक छ है, गणपति बाबा गणेश भगवान्सित। र यता पनि मैले लगाएको छु। र माको चरण चाहिँ मैले यहाँ लगाएको छु। पुरानो चाहिँ मैले निकालेर राखेँ र यो चाहिँ मैले नयाँ ल्याएको थिएँ। यो चाहिँ मैले दुर्गा पूजाकै बेलामा ल्याएको थिएँ, मन्दिरमा राखेको थिएँ र त्यही नै मैले लगाएँ। र अहिले यतिको भइरहेको छ है। र यता अलिअलि मिलाउनु छ, यो पनि म मिलाइहाल्छु। र यता पनि मैले म्याट लगाएँ है। र यता मैले भजन सुन्दै थिएँ र मैले अहिले ब्लग बनाउँदै मैले भजनलाई अफ गरेँ, किनभने फेरि कपिराइट लागिहाल्छ। र हुन्छ है, हेर्दै गर्नुहोस् है। अब जति सक्दो मैले कोसिस गर्दैछु मालाई खुसी राख्ने, कुबेरजीलाई खुसी राख्ने, सम्पूर्ण देवी देवता भगवान्जीलाई खुसी राख्ने म गर्दैछु। तर पनि कति गर्दा गर्दा पनि काहीँ न काहीँ भुलचुक हुन्छ। त्यसको लागि त मालाई माफ माग्नुपर्छ। मा हो है, आमाले आफ्नो छोरालाई त माफ गर्छै गर्छ है। र हुन्छ है, बसेर मेरो ब्लगलाई हेर्दै गर्नुहोस् है। र सब्सक्राइब चाहिँ गर्नु नभुलिदिनुहोस् है, प्लिज सब्सक्राइब चाहिँ गरिदिनुहोस् तपाईँले मेरो यो च्यानललाई, समीर ब्लग्सलाई। हुन्छ त, म अहिले लास्टमा मन्दिरको फाइनल लुक अब सबै सकेर लास्टको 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 फाइनल रूप चाहिँ म तपाईँलाई देखाउने छु। र अब मेरो चिया पनि मेरो रेडी भइसक्यो है। अब म एकछिन बसेर चिया पिउँछु, एकछिन रेस्ट पनि गर्छु है। हुन्छ त, तपाईँलाई म अहिले भेट्ने छु। मेरो ब्लगलाई इन्जोय गर्दै गर्नुहोस्। हेलो, त ओके, मैले मेरो सबै कामहरू सकेँ है, एभ्रिथिङ नै मैले सकेँ। अब चाहिँ मेरो काम चाहिँ 100मा 100% नै पुरा भयो है। र तपाईँलाई मेरो आजको अन्तिम फाइनल लुक देखाउँछु है। मैले हुन्छ अहिले दियो चाहिँ बालेको छुइनँ, किनभने दियो बाल्ने टाइम चाहिँ अहिले 7:12मा हो है। अघि पनि मैले तपाईँलाई जनाइहालेँ। र हेर्नुहोस् ल, मेरो फाइनल लुक कस्तो भएको छ। 1, 2, 3। कस्तो लाग्यो तपाईँलाई मेरो मन्दिर? मैले मालाई यसरी स्याहारेको छु। मेरो रुममा है, मेरो जीवनमा खुसियाली ल्याइदियोस् माले। मैले मालाई निमन्त्रणा यसरी यो प्रकारले गरेको छु। अलमोस्ट सबै कुरा रेडी भयो है। दियो पनि यहाँ रेडी छ, धुप पनि यहाँ रेडी छ। म चाहिँ मन्थन धुप नै बाल्ने गर्छु है। सिन्का धुप चाहिँ म बाल्दिनँ। सिन्का धुप चाहिँ म बाहिर डोर दैलोमा मात्रै बाल्ने गर्छु। र हेर्नुहोस्, मेरो मा कति खुसी भएको जस्तो लाग्यो है, खुसी नै छ, हेर्नुहोस् न, मुस्कुराइरहनु भएको छ। र कमलको फुल पनि बिहान चाहिँ यस्तो राम्रो भएको थियो है। यतापट्टि कमल फुल चाहिँ है, म त्यसको एउटा तपाईँलाई क्लिप पनि हाल्ने छु है। यति दामी फुल अब फक्रेको थियो है, तर अब अहिले साँझ पर्दै गएपछि अब त्यो फक्रेको अलिक घट्यो है। र लाइटिङहरू चाहिँ मैले यो प्रकारले लगाएको छु। र यहाँ चाहिँ मेरो श्रीयन्त्र छ, शङ्ख छ, माको चरण पाउँ छ, कमलकट्टा, महादेवजीको माला है, जुन चाहिँ म हर सोमबार जप्ने गर्छु। र एभ्रिथिङ रेडी भयो है, सबै रेडी भइसक्यो। र मैले यहाँ पनि लाइट लगाएको छु है, देख्नु हुँदै होला यहाँ भित्तामा। र यहाँ पनि मन्दिरमा सबैको रेडी भयो है। दियो मैले सलेटो, तेल सबै हालेर रेडी गरिसकेको छु, जस्ट बाल्नु मात्रै पर्छ। र हेर्नुहोस्, यहाँ पनि लुगा पनि सुकेर मैले सोफामा लगाइसकेँ। सबै कुरा राम्रो भइसक्यो। बाहिरमा पनि मैले दियोहरू राखिसकेँ है। अहिले बाल्ने टाइममा चाहिँ म बाल्ने छु। र हेर्नुहोस्, यहाँबाट कति मजाले बलिरहेको छ, हेर्नुहोस् न। यही दिनको लागि है हामी कति पर्खिन्छौँ, मेहनत गर्छौँ है, महालक्ष्मीलाई हामी निमन्त्रणा गर्छौँ। र यहाँ पनि यो सोफामा लुगा थियो है, मैले सबै नै मिलाइसकेँ। यहाँ म्याट लगाएको छु, एभ्रिथिङ नै मेरो रेडी भयो। यहाँनिर JBL charge भइरहेको छ है। अहिलेसम्म म भजन नै सुन्दै थिएँ। र अहिलेसम्म म भजन नै सुन्दै थिएँ है। र अब पछिबाट फेरि भजन लाग्यो भने कपिराइट लाग्छ। यस्तो दुःख गरेर बनाएको है ब्लग एउटा। यो यसरी ब्लग बनाउनु चाहिँ एक्चुली के हो भन्दाखेरि चाहिँ यो चाहिँ एउटा यादगार हो है। अब पछि एउटा एजमा पुगेपछि है, अब यो सालमा 2025मा दिवाली मैले यो प्रकारले मनाएको थिएँ। यो युट्युबमा, यो फेसबुकमा जति पनि अब पेजहरू छ, युट्युबमा जति पनि च्यानलहरू छ, यो चाहिँ एउटा मेमोरिजको हिसाबमा चाहिँ म सोच्छु, यो चाहिँ यादगार हो है। पछि गएर आफ्नै आफ्नै भिडियो खोल्दाखेरि है, यो प्रकारको मैले पूजा गरेको रहेछु भन्ने देख्छ। र म रेडी पनि भइसकेँ है। रेडी त के भन्नु, मैले रेड सर्ट लगाएँ है, किन भन्दाखेरि पूजा गर्दाखेरि चाहिँ रातो लुगा लगाएर गर्नु, माको ब्लेसिङ पाउँछ है, भगवान्हरू खुसी हुन्छ, एट्र्याक्ट हुन्छ भगवान्हरू भन्छ। त्यसमा मैले माथिबाट चाहिँ रेड सर्ट लगाएको छु, मुनिबाट त मैले ट्र्याक नै लगाएको छु। र मेरो भारत देशको झन्डा पनि हेरिहाल्नुहोस् है, मेरा भारत महान होइन, वन्दे मातरम, भारत माता की जय हो। र सबै कुरा नै प्रायः रेडी भइसक्यो। र अब अहिले कति बज्यो भन्दाखेरि तपाईँको 7 बज्यो। अब तपाईँको हार्डली 10 मिनट जस्तो छ है, त्यहाँदेखि म मेरो पूजा सुरु गर्छु है। र मेरो छोरीलाई पनि ह्याप्पी दिवाली है। टाढामा छ मेरो छोरी चाहिँ है, युके लन्डनमा छ। यो कथाहरू छ धेरै है, बादमा तपाईँहरूसँग बात मार्नेछु म। र मैले चाहिँ किन सबै कुरा भन्छु भन्दाखेरि मैले भनिहालेँ, युट्युब चाहिँ एउटा यस्तो प्लेटफर्म लाग्यो मलाई, जहाँ चाहिँ म कस्तो छु, जे छु मैले त्यही नै देखाउनु पर्छ है। ढाँटेर मान्छेलाई त्यो बाहिर चाहिँ अर्कै कुरा गरेर भित्र चाहिँ अर्कै खालके, त्यो चाहिँ मलाई पहिलादेखि नै मन पर्दैन है। म जस्तो तपाईँले मलाई देख्नु भएको छ बाहिरबाट है, जति चिन्नुहुन्छ, म भित्र पनि त्यस्तै नै छु है। यहाँ पनि मेरो छोरीको फोटो छ है। तपाईँलाई म अर्को, मेरो छोरीको अर्को फोटो चाहिँ यहाँ छ है, र अर्को फोटो चाहिँ यहाँनिर छ। र हुन्छ, हेर्दै गर्नुहोस् मेरो ब्लग। आजको ब्लग अलिकति लामो हुन्छ होला, दुःख नमानिकन, अल्छी नमानिकन हेरिदिनुहोस्। र अब म पूजा गर्छु र पूजा गरिसकिसकेपछि तपाईँहरूलाई म भेट्नेछु। र मेरो च्यानललाई सब्सक्राइब चाहिँ गरिदिनुहोस्। र फेरि पनि तपाईँहरूलाई ह्याप्पी दिवाली, दिवालीको तपाईँहरूलाई शुभकामना छ है। र मेरो जति पनि ब्लग हेर्नुहुनेहरू हुन्छ है, कति हिन्दी भाषाहरू हुनुहुन्छ, उहाँहरूलाई पनि मेरी तरफ से शुभ दीपावली का हार्दिक शुभकामना सभी लोग को। र हुन्छ त तपाईँलाई म पूजा गरेर भेट्नेछु। जय महालक्ष्मी माँ। हुन्छ, त मैले पूजा पनि गरिसकेँ। हेर्नुहोस् है, मैले दियो पनि बालिसकेँ, मैले आरती पनि गरिसकेँ। र मैले तपाईँहरूलाई जुन चाहिँ धनतेरसको कुरा गरेको थिएँ है, पूजाको दिन देखाउँछु भनेर है। र मैले चाहिँ यो हो मैले मेरो धनतेरसको है, र यहाँ पनि छ। र सबै कुरा पूजापाठ भयो र सबै पूजा गरिसकेँ है। मलाई आशीर्वाद पनि मैले मागेँ। कति कता केही गल्ती भयो भने क्षमा गरिदिनुहोस् पनि मैले भनेँ है। र तपाईँहरू पनि मजाले पूजा गर्नुभयो होला या गर्नुहुँदै होला है। मजाले आफ्नो आशीर्वाद माग्नु। सालभर मात्रै होइन, जिन्दगीभर जबसम्म हामी यो संसारमा छौँ है, तबसम्म माको कृपा हमेसा हामीमाथि यसरी नै भइरहोस्, यसरी नै रहिरहोस्। माको हात हमेसा हाम्रो शिरमाथि रहोस्, कुनै पनि दुःख कष्ट हाम्रो जीवनमा नहोस् है। र हामी मान्छेको जुनी हामी एक बार लिएर आउँछौँ है, एक बारको जुनीमा हामीले एकदम राम्रो काम गरेर जानुपर्छ। हो, मान्छे हो, कतिवटा हाम्रोबाट गल्ती पनि भइपठाउँछ है। तर त्यो गल्तीलाई हामीले बुझेर चाहिँ, आफ्नो गल्ती मानेर, आफ्नो गल्तीलाई एक्सेप्ट गरेर है, मैले गल्ती गरेछु भनेर चाहिँ त्यो गल्ती सुधार्नुपट्टि चाहिँ हामी जानुपर्छ है। र मैले अघि पनि तपाईँलाई भनिहालेँ है, 2024 सालमा पनि मेरोबाट अलिअलि गल्ती भएको थियो है। जुन गल्तीलाई म सोच्नु सोच्दिनँ, तर त्यो गल्ती चाहिँ मेरो दोबारा नहोस् भनेर चाहिँ एकपल्ट चाहिँ म जहिले पनि आफूलाई सोच्ने गर्छु है। बहुत ठुलो मेरो एउटा मिस्टेक भएको थियो।
है। र त्यो मिस्टेकलाई चाहिँ मैले अब त्यो समयमा गएर त म मिलाउनु सक्दिनँ है, तर मैले आज नै मालाई भनेँ है। र अब त्यो मिस्टेक चाहिँ मेरोबाट कदापि पनि कुनै बेला कहिले पनि हुँदैन र मैले आज कसम पनि खाएको छु है। र मैले जब सन्तोषी माताको मैले 16 हप्ताको व्रत राखेँ है, त्यति बेला मैले सङ्कल्प लिएको थिएँ, जुन गल्ती मैले गरेको थिएँ सन्तोषीमा जिन्दगीमा गर्दिनँ भनेर। र मलाई फेरि माले एक मौका है उठाउनु भएको छ। त्यस्तो नराम्रो त होइन, किन म नराम्रो छुइनँ, मलाई थाहा छ, किन आफू कस्तो छ आफूलाई थाहा हुन्छ है। तर पनि मान्छे भएको कारणले गर्दाखेरि अलिअलि गल्ती मेरो भएको थियो। त्यो गल्तीको लागि मैले यसपालि मालाई क्षमा मागेँ है। र यसरी नै मालाई मैले अर्को वर्ष पनि पुज्न पाऊँ, पूजा गर्नु पाऊँ है। मालाई म भन्न चाहन्छु कि मेरो जीवनमा आएर मलाई आशीर्वाद दिनुहोस् है। मेरो रुममा मेरो स्थायी महालक्ष्मीमा हमेसा बसिदियोस् है। नराम्रो कुराहरू, नराम्रो नेगेटिभ जति पनि कुराहरू छ सबै मेरो रुमबाट बाहिर जाओस्, मेरो जीवनबाट बाहिर जाओस् र हुन्छ है। र तपाईँहरूको पनि दिवाली मजाले मनाउनुहोस्, पटेका पड्काउनुहोस् है, खुसी मनाउनुहोस्। र अरू त के भन्नु है। अब आजको ब्लग तपाईँलाई कस्तो लाग्यो, के लाग्यो, कमेन्ट बक्समा भनिदिनुहोस्। र अघि मैले भनिहालेँ, पूजापाठमा मेरोबाट केही भुलचुक भएको छ भने है, त्यो तपाईँले मलाई कमेन्ट बक्समा भन्नुहोस्, भाइ यो गल्ती भएछ, दाजु यो गल्ती भएछ भनेर, साथी यो गल्ती भएर भन्नुहोस्। मैले भनिहालेँ, म अर्को पालिको 2026को दिवालीमा म त्यो गल्तीलाई सुधार्नेछु, हुन्छ है। र आजको ब्लग निकै नै लामो भयो है, तर पनि तपाईँले बसेर हेरिदिनुहोस् है, मेरो ब्लगलाई मन पराइदिनुहोस्। र मेरो सर्ट्स पनि छ है, यो च्यानलमा म धेरैवटा मैले सर्ट्स पनि हालेको छु है, जानी नजानी, बुझी नबुझी, त्यो पनि हेरिदिनुहोस्। म सिक्दैछु है। तपाईँले मलाई सपोर्ट गर्नुहोस् र तपाईँले मेरो च्यानललाई लाइक, सेयर अनि कमेन्ट साथै सब्सक्राइब पनि गरिदिनुहोस्। मैले हमेसा भन्ने गर्छु, तपाईँहरूको एउटा सब्सक्राइबले मलाई मोटिभेसनको काम गर्छ है। हुन्छ त, आजको लागि सबैलाई गुड नाइट, शुभरात्रि है। अहिले तपाईँको 8 बज्न लाग्यो र फेरि तपाईँलाई म अर्को ब्लगमा, अर्को भिडियोमा भेट्ने बाचा गर्दै है, मेरो आन्तरिक हृदयबाट सम्पूर्णलाई मेरोबाट गोर्खे सलाम र फेरि दीपावलीको हार्दिक मङ्गलमय शुभकामना। Bye bye.